आदरणीय सभापतिज्यू, प्रमुख अतिथि श्रद्धेय मेयर साहब, उपमेयरज्यू, जुरेली दर्शनमाथि आफ्नो प्राज्ञिक बौद्धिक भनाइ राखिदिनुहुने वक्ताहरू, यो कार्यक्रममा उपस्थित हुनुपर्ने, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, मैले आदर गर्नुपर्ने, मैले स्नेह गर्नुपर्ने सम्पूर्ण उपस्थित जनहरू, अरू दिनको कार्यक्रमभन्दा आज मलाई किन फरक लागेको छ भने यो कार्यक्रममा जनप्रतिनिधिहरू, नगरको सिङ्गो नगरपिता उपस्थित हुनुहुन्छ, जसको काम विकास निर्माण र हामी नगरवासीका समस्याहरूको समाधान गर्ने हो, हाम्रो अभिभावक हो। आजको कार्यक्रममा कलेजका प्राध्यापकहरू पनि देख्दैछु, जसको काम कलेजमा भाइ बहिनीहरूलाई पढाउने हो। म शिक्षकहरू पनि देख्दैछु, बिहान बेलुका भात भान्सा गर्ने महिला दिदीबहिनीहरू पनि देख्दैछु। यो सबै खालको विविध रुचि, विविध क्षेत्रका मान्छेको यो उपस्थितिमा अब मैले कसो भन्नुपर्छ होला, केही प्रश्नहरू म भित्र छन्। 2057 सालमा मैले झमक कुमारी घिमिरेको वृत्तचित्र बनाएँ। किन बनाएँ भने एउटी यस्ती चेली छन् अरे जो खुट्टाले भात खान्छिन्, खुट्टाले कलम समाउँछिन् धनकुटाको कचिडेमा भनेको सुनेपछि म काठमाडौँमा जागिर खाएर बस्थेँ। रात्रि बसमा धनकुटा आएँ, परिवारसँग परिचय गरेँ, झमक घिमिरेको दैनिकी हेरेँ। अनि कोही एसएलसीमा राम्रो डिभिजन आएन, फेल भएँ भनेर आत्महत्या गर्नेहरू छन्। शरीर ठिक छ, दुईटा हात छन्, दुईटा खुट्टा छन्, आँखाले परसम्म देख्छ, चस्मा लगाउँदैन, त्यस्तो मान्छे पनि जिन्दगीमा केही गर्न सकिन भन्छ। अनि त्यस्तो शरीर भएको मान्छे चाहिँ सङ्घर्ष गरेको गरिन्छ, खुट्टाले देखेको छ, भात खाएको छ, भोलि म केही गर्छु भन्छ। यस्ता मान्छे प्रेरणाका स्रोत हुन्, यस्ता मान्छे पुष्टकारी हुन्। पुष्टकारी किन खाइन्छ भने पुष्ट हुन, बलियो हुन खाइन्छ। शरीर बलियो भएर मात्रै हुँदैन, मस्तिष्क पनि बलियो हुनुपर्छ, चेतना र चिन्तन बलियो हुनुपर्छ, उद्देश्य बलियो हुनुपर्छ। र बलियो हुने कुरा बलियो मान्छेबाट मात्रै सिकेर हुँदैन भन्ने लागेर मैले उहाँको वृत्तचित्र बनाएँ। धनकुटामा प्रमुख जिल्ला अधिकारीदेखि लिएर कलेजका प्राध्यापक, सम्पूर्ण साहित्यकार, पत्रकार भेला गरेर प्रदर्शन गर्न ठिक्क पारेको, खुल्दैन, केही गरे पनि खुल्दैन। म त प्राविधिक होइन, जान्दिनँ, म मोबाइल चलाउन जान्दछु, कतिपय कुरा बिग्रेको छोरालाई हेर्दै हेर्दै भन्छु, तर त्यही छोरालाई तँ गरी खाँदैनस् होला भन्छु। यो हाम्रो मानसिकता। मलाई त लाज हो, केही गर्दा पनि भएन, छाती फुट्ला जस्तो भयो, मुख सुको, घरिघरि पानी खान्छु, त्यो प्रविधिले मलाई तिर्खा लागेको बुझ्दैन। म रित्तै विराटनगर फर्किएँ। विराटनगरमा फेरि अर्को प्राविधिकलाई देखाएको, ठिक छ त, लु चल्छ भने देखाइदिए। अनि विराटनगरमा फेरि पत्रकार भेला गरेँ, साहित्यकार भेला गरेँ, प्राध्यापक भेला गरेँ, कथाकार देवकुमारी थापालाई प्रमुख अतिथि बनाउन भनेर यसै गरी कोठामा कार्यक्रम गरेको। 10 बजे भनेको आइपुग्नु भएन, 10:30 बज्यो आइपुग्नु भएन, 11 बज्यो मेरो मुख फेरि सुक्न थाल्यो, फेरि मुटु ढुकढुक गर्न थाल्यो, उहाँ आइपुग्नुहुन्न। अहिलेको जस्तो फोनको सुविधा पनि हुँदैन थियो।
केही उपाय नलागेपछि मैले मेरा आदरणीय गुरु नरेन्द्र चापागाईलाई भने, गुरु अब तपाईँ प्रमुख अतिथि, मैले रोजेको प्रमुख अतिथि आउनुभयो भने पनि उहाँको म्याद सकियो, अब उहाँ मिल्दैन भनेर। अनि नरेन्द्र गुरुले आज जस्तै प्यात्त पार्दा हेर्न पाएको थियो। त्यो घटना आज मैले सम्झेँ। तपाईँहरूलाई राखेको छ, अँध्यारो कोठो बनाएको छ, थुनेको छ, एउटा 100 वर्षका बुढाको कुरा सुन्न बस्नुभएको छ। त्यो बुढो कसैले चिनेको छ, कसैले चिनेको छैन, सुनेको छ, सुनेको पनि छैन, हाम्रा गाउँको पनि होइन अरे, के हो त्यो कुरो भनेको छ, यहाँ खुल्दै खुल्दैन। तर धन्न केही झन्डै 10 मिनट यो 100 वर्ष पुगेको मान्छे कस्तो मान्छे भने अल जजिरा टेलिभिजनले एसियाको सबैभन्दा बलियो मान्छे भनेर घोषणा गरेको। हामीले नेपालभन्दा बाहिर गएर काहीँ गएर हामीले परिचय दिनु पर्यो भने म अनिल पौडेल भनौँ भने सुन्ने मान्छे छक्क पर्छ। तर म फलानु देशको मान्छे भने भने अनि ओहो त्यो देशको मान्छे तिमी, परिचय हाम्रो त्यसरी फैलिँदो रहेछ। म एकपल्ट इजरायल गएको थिएँ एउटा कुनै सन्दर्भमा। म अधिकांश विदेश जाँदा टोपी लाउँछु, त्यो दुईटा कारण, एउटा कपाल झरेको छ तालु कोहीले, अर्को त्यो चिसो लाग्दैन, अझै अर्को कारण चाहिँ टोपी लाउँदा कोही नेपाली भेटियो भने ओहो नेपाली हौ भन्दा शीतल हुन्छ, कुरा गर्न पाइन्छ। अनि म डुल्दै थिएँ कालो टोपी लाएर, एउटा खैरेले च्याप्पा हातमा समातेर नेपाली भनौँ अङ्ग्रेजीमा, यस I am Nepali. त्यो मुक्तिनाथसम्म जाने बाटो पिच भयो भनेर सोध्यो। तपाईँहरू को को मुक्तिनाथ जानुभएको छ? म गएको छैन। अनि हामी केही लेख्न खोज्ने मान्छेहरू नेपाली भाषा, नेपालको साहित्य, नेपालको संस्कृति लेख्न अलिक कन्जुस्याइँ, त्यति मन गर्दैनौँ। उति इन्डिया गयो भने पनि संस्मरण लेखिहाल्छौँ, अमेरिका जानै हुँदैन, जापान जर्मन जानै हुँदैन, यत्रो किताब लेख्ने रहर। तर यहाँको संस्कृतिको, यहाँको पर्यटकीय क्षेत्रको, यहाँको धार्मिक क्षेत्रको लेख्न हाम्रो कलम अल्छी गर्छ। अनि पिच बनिसक्यो भनौँ लिएर आउला, बनेको छैन भनौँ देखेकै छैन। बडो मैले गोलमटोल भाषामा जवाफ दिएर उम्केको थिएँ। अब त्यो मुक्तिनाथसम्म पनि नजानेको हाम्रो चेतना, हाम्रो लेखाइ यस्तो भएको हुनाले यो सत्यमोहन जोशी भन्ने मान्छेलाई पनि यसो खोज्न पाए, बुझ्न पाए, किन विदेशमा केही यस्ता ठाउँको नाम लिन्छन् र सत्यमोहनको नाम लिन्छन् थाहा पाउन पाए आफ्नो ज्ञानको भोक मर्थ्यो होला भन्ने सन्दर्भमा मैले यी 100 वर्ष पुगेका मान्छेको खोजी गरेको हुँ। म थोरै मान्छेलाई बुवा भन्छु। त्यसो त अङ्ग्रेजी भाषामा अङ्कल आन्टी भनिन्छ नि, आफ्नैलाई चाहिँ काका नै भनिन्छ, तर काकाको उमेरको कोही आयो भने अङ्कल भनिन्छ। घर कोहीलाई चाहिँ सानीमा ठुल्यामा भनिन्छ, अलि अरू कसैलाई चाहिँ आन्टी भनिन्छ, हो सेले भाषा। अनि घरको हो भने दाजु भनिन्छ, दाजुको उमेरको अलिक परको भए दाई भनिन्छ वा भाइ भनिन्छ, भाइ त ठिक छ, दाई भनिन्छ। अनि यो साँच्चै बुवा बुवा उमेर जन्म बुवा होइन, आदर गर्न लायक यो बुवाको बारेमा खोजी गर्दाखेरि मैले उहाँलाई सोधेँ, तपाईँलाई जसले पनि यो संस्कृतिविद भन्छन्, यो संस्कृति भनेको के हो? हाम्रो देशलाई किन चाहियो यो संस्कृति? सबै पैसा चाहियो भनेर खाडी मुलुक कुद्छन्, अन्य मुलुक कुद्छन्, अरू के के नाम राख्नु पर्यो भनेर अखण्ड काम गर्छन्।
पुराण लगाउँछन्, सप्ताह लगाउँछन्। यो संस्कृति के काम गर्यो भने संस्कृतिविद होइन्छ? यो संस्कृति भनेको के हो र तपाईँले किन अर्थोक भन्दैनन् र संस्कृतिविद भन्छन् बुवा भनेर सोद्धा उहाँले मलाई चारवटा कुरा भन्नुभयो, जुन कुरो मेरो आदरणीय वक्ताहरूले पनि यहाँ भनिसक्नु भएको छ। र उहाँले भन्नुभयो, म नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव भएँ, म प्राज्ञ भइनँ, पाटन क्याम्पसमा पढाएँ, म प्राध्यापक भइनँ, म 16-17 सालमा डाइरेक्टर भएँ, नेपाल सरकारको डाइरेक्टर साहब पनि भइनँ, म देशका विभिन्न देशमा विदेशमा पनि डुलेँ, म पर्यटक भइनँ, तर संस्कृतिविद भनेको मनपर्छ, किनभने मैले मेरो जीवनकालमा चारवटा काम गरेँ। चारवटा काम के के हुन् बुवा भनेर सोद्धा उहाँले एउटा काम भन्नुभयो, मैले 2016 सालमा सांस्कृतिक संस्थान बनाएँ। तपाईँहरू कति पुग्नु भएको छ? सांस्कृतिक संस्थान जमल भन्ने ठाउँमा काठमाडौँमा छ। राणाको पालामा वा 16 सालभन्दा अगाडि अहिले जस्तो यस्तो हलमा भेला हुने, नाटक हेर्ने, कुनै कार्यक्रम गर्ने चलन हुँदैन थियो। गाउँघरमा आँगनमा भेला हुने अनि खाट छ भने त्यो खाटमाथि चढ्ने, लुङ्गीले पर्दाहरू बनाउने वा तन्नाले पर्दा बनाउने अनि डोरीले यसो तान्ने, खोल्ने र नाटक देखाउने यस्तो चलन थियो। तर राज्यले कुनै व्यवस्था गरेको थिएन। राणा कालमा सिंहदरबारमा थियो। त्यो सिंहदरबारभित्र सर्वसाधारण पस्न पाउँदैनथे अनि राणाका उनीहरूले रेखदेख गरेका पालेका कलाकारहरू हुन्थे। राणा परिवारलाई वा राज परिवारलाई कुनै दिन नाटक हेर्न मन लाग्यो, कलाकारहरूको प्रस्तुति हेर्न मन लाग्यो भने खुत्रुक्क माथिबाट ओर्लिएर यस्तै हलमा भेला हुन्थे र हेर्थे। कुनै त्यस्तो साधन थिएन, हेर्ने ठाउँ थिएन। यो कुरो बुझेपछि सत्यमोहन जोशीले सबैभन्दा पहिले नेपाल सरकारका सचिव दीर्घराज कोइरालालाई हामी पनि यस्तो ठाउँ बनाउँ न, नेपालमा मेची महाकालीदेखि प्रशस्त प्रतिभा भएका कलाकार छन्, देशभरिका कलाकार एक ठाउँ भेला गरौँ, कहिले लोकगीत प्रतियोगिता गरौँ, कहिले दोहोरी गीत प्रतियोगिता गरौँ, आधुनिक गीत प्रतियोगिता गरौँ, त्यस्तो ठाउँ खोइ भनेपछि मैले त्यो 2016 सालमा सांस्कृतिक संस्थान बनाउन सकेको कारणले देशभरि हरेक वर्ष कलाकार आएर कार्यक्रम गर्छन्, त्यो मेरो सन्तुष्टिको कुरा हो। अर्को 2017 सालमा नेपाल दर्शन भन्ने कार्यक्रम बम्बईमा भयो। बम्बईमा कसरी भयो भने नेपालबाट त्योभन्दा अलिकति अगाडिको कुरा छ। हामीले 97 सालको राणा पर्व सुनेका छौँ, 4 शहीद नेपालीहरूलाई झुन्डाए भनेको सुनेका छौँ। ती 4जना शहीदहरू लगायत महाकवि लक्ष्मीप्रसाद देवकोटा र पूर्णदास श्रेष्ठ भन्ने मान्छे काठमाडौँको रक्तकालीमा भेला हुँदा रहेछन्। त्यो भेला भएको ठाउँमा अब राणा कसरी फाल्ने अनि हामी कसरी स्वतन्त्र हुने भनेर सल्लाह गर्दा रहेछन्। यता कुनातिर बसेछ र लक्ष्मीप्रसाद देवकोटा चाहिँ कुरा पनि सुन्दै कविता पनि लेख्दै, अनि लेखिसकेपछि अब साँझ पर्छ, भोक लाग्छ, खाजासाजा खायो, आफ्ना आफ्ना घर गयो र त्यो लेखेको कागज चाहिँ ती पूर्णदास श्रेष्ठलाई ल तिमी घरमा राख, कवि पनि हौ, लेखक कथाकार हौ, पढ कस्तो भयो भोलि मलाई भन्नु भन्ने चलन रहेछ। अनि 97 सालको त्यो पर्वमा 4जना शहीदलाई जो शहीद भए प्रहरीले पक्रेपछि के हल्ला भयो भने, ल पूर्णदास तिम्रा घरमा यस्ता मान्छे भेला हुन्थे, राणा विरोधी कुरा गर्थ्यौ, तिमीलाई पनि वारेन्ट छ, भेटो भने झुन्डाउँछ तिमीलाई पनि भन्ने हल्ला आएपछि उनी नेपाल छोडेर भागे, भागेर कलकत्ता गए।
यता लक्ष्मीप्रसाद देवकोटाले दिनौँको त्यसरी लेखेर दिएका कविताहरू, कथाहरू चाहिँ पूर्णदासले र पूर्णदासका परिवारले भाग्ने बेलामा जम्मै आगो लगाएछन्। यसरी आगो लगाइसकेपछि एउटा कपीमा लेखेको कविता चाहिँ डढाउन माया लागेछ परिवारका सदस्यलाई। राणाले नभेट्ने गरी, पुलिसले नभेट्ने गरी कहाँ राख्ने, कहाँ लुकाउने भन्दा उनीहरूले चाहिँ ढलभित्र हालिदिएछन्। अनि ढलभित्र हाल्दा त फेरि भिज्छ, प्लास्टिकले पोको पारो भने भिज्दैन भनेर प्लास्टिकले पोको पारेर ढलभित्र 97 सालमा हालिदिएको रहेछ त्यो महाकवि देवकोटाको कविताको कपी। अब घरवाला भागेर भारत गइगए, परिवारका सदस्यलाई यो कुरो थाहा छैन। थाहा दियो भने त डराउँछन्, प्रहरीले लान्छ भन्छन्, तिनीहरूले फेरि डराइदिइहाल्छन्। अनि पूर्णदासको छोरो डाक्टर रोहित भन्ने अहिले पनि जिउँदै हुनुहुन्छ। त्यो थोप्रे घर पछि भूकम्पले लडेपछि नयाँ घर बनाउन सबै तर खाल्डा खुल्डी खन्दाखेरि ढल पनि भत्कियो र त्यो भत्किएको ढलभित्र त कपी पो भेटिएछ एउटा। अब यो के कपी हो, कसरी यो भित्र भेटियो भनेर खोजी अनुसन्धान गर्दा यी छोरा रोहित त्यो कपी लिएर फेरि सत्यमोहन जोशी कहाँ पुगेछन्। सत्यमोहनले पल्टाएर यसो हेरेको त लाटा, यो त देवकोटाको अक्षर पो त, यसको यो किताब निकाल्नुपर्छ, अब ल छाप्नुपर्छ भनेपछि त्यसरी 97 सालमा लेखिएको पाण्डुलिपिको किताब एकातिर देवकोटाले लेखेको अक्षर हो यो कम्प्युटर टाइप भएको अक्षर हो, मैले किताब पनि लिएर आएको छु। ती पूर्णदासको घरमा भेटिएको हो यो। पूर्णदास यसरी भारतमा गएर भागेर बसिसकेपछि नेपालबाट गएका विद्यार्थीहरूले अब त्यहाँ कलेजमा पढ्नु पर्यो, कोही चिनेको छैन, भारतीय नागरिकहरू छन् सबै। यो पूर्णदास भन्ने मान्छेले चाहिँ तिमीहरूको अभिभावक म, ल ककलले कति पढ्ने हो पढ, पैसा म तिर्दिन्छु, मेरामा खाने मेरामा बस्ने, ज्ञानी हुने विद्वान हुने, नेपाल जाने देशको सेवा गर्ने भनेपछि ती विद्यार्थीहरूले अखिल भारत नेपाली विद्यार्थी सङ्घ भन्ने संस्था खोलेछन्। यो संस्थाको दोस्रो राष्ट्रिय सम्मेलन 17 सालमा उनीहरूले बम्बईमा गर्ने भए र पूर्णदासलाई गएर सोधे, ल बुवा यो सम्मेलनमा तपाईँ आउनु पर्यो, हामी गजबको सम्मेलन गर्छौँ, तपाईँले केही बोलिदिनु पर्यो भनेपछि पूर्णदासले सिकाए, त्यसरी हुँदैन केटा हो, देश चिनाउने गरी पो सम्मेलन गर्नुपर्छ त, आफू आफू भेला हुने, आफ्ना कुरा सुनाउने, कसैले आफ्ना कविता सुनाउने, कथा सुनाउने, नेपाल महान छ भन्ने, खोइ नेपाल हेर्न आउनेले कहाँ देख्छ नेपाल? नेपाल देखिने नेपाल चिनिने काम गर तिमीहरू, जाऊ नेपाल, प्रजातन्त्र आएको छ, बीपी कोइराला प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्रीलाई गएर भन हामी भारतमा नेपाल चिनाउने सम्मेलन गर्छौँ, तपाईँ आउनुहोस्, त्यहाँ के के देखायो के के राख्यो भने त्यहाँ आउने मान्छेले नेपाल चिन्छन् र उनी नेपाल आउन थाल्छन्। मान्छे विदेशी पर्यटक नेपाल आएपछि अनि नेपाल विश्वमा चिनिन्छ भनेर सिकाएपछि यी विद्यार्थीहरू नेपाल आए। जस्तो बनवारीलाल मित्तल ठुलो व्यापारी हामीले सुनेको, डाक्टर मोहम्मद मोहसिन धेरैपल्ट मन्त्री पनि भए र राष्ट्रिय सभाको अध्यक्ष पनि भएका थिए पछि। अनि कुबेर शर्मा नेपालको पहिलो चार्टर एकाउन्टेन्ट हुन् कुबेर शर्मा भनेका, उनी पनि त्यतिखेरका यिनी विद्यार्थी। प्रचण्ड राजा अनिल दासढुङ्गा हत्याकाण्डपछि बनेको आयोगको अध्यक्ष हो, सर्वोच्च अदालतको न्यायाधीश भए यिनी पछि, र केदार भक्त माथेमा। यति विद्यार्थीहरू नेपाल आएपछि विश्वेश्वर कोइराला प्रधानमन्त्रीलाई भेटेर यो कुरा राखे। प्रधानमन्त्रीले के भने भने परशुराम चौधरी भन्ने मान्छे युवा तन्नेरी केही गरौँ भन्ने खालको शिक्षा मन्त्री छन्, उनलाई गएर भन, मलाई त थाहा छैन यस्ता कुरा भनेर शिक्षा मन्त्रीतिर देखाइदिए। विद्यार्थी पनि परशुराम चौधरीलाई गएर भने, परशुराम चौधरी बिचरा उनलाई के थाहा, उनले फेरि के भने भने यस्तो कुरा बुझ्ने त अहिले एउटा केटो छ, बडो खोजी नीति गर्छ, नेपाल चिनाउन खोज्छ, अनि हामीले हाम्रो सरकारले क्याबिनेटले अहिले संस्कृति विभागको प्रमुख बनाएका छौँ, त्यसलाई गएर भन त भनेपछि यिनै सत्यमोहन जोशीकामा विद्यार्थी आएर यो कुरा सुनाए। त्यस पछाडि सत्यमोहन जोशीले नेपाल चिनिने कुरा के के हो, हाम्रा विभिन्न खालका नाच, हाम्रो लोक साहित्य, हाम्रो लोक संस्कृति, अनि हाम्रो भोजपत्र, हाम्रो ताम्रपत्र, हाम्रा बाजे बराजुले लेखेका तमसुक लगायत के के हुन्छ, यस्ता कुरा लगेर उहाँ झुन्डाउनुपर्छ, देखाउनुपर्छ। जब विदेशी आएर ए के है भन्लान्, what is this भन्लान्, त्यस पछाडि व्याख्या गर्नु, अझ भन्नु पशुपति हो अथवा के के भन्ने हो। त्यसो भनेपछि वाह, नेपाल भन्ने देश त्यस्तो छ भएपछि अनि पो आउँछन् त नेपालमा मान्छे, तपाईँहरू त्यसो गर्नुहोस् भनेर सत्यमोहनले सिकाइदिनु भयो। उहाँ आफू पनि जानुभयो। नेपालको त्यतिखेर साई नेपाल वायु सेवा निगमको एउटा मिनोटोर विमानमा नेपालबाट यी बटुलेका सामान लिएर जानुभयो र भव्यसँगको प्रदर्शनी गरियो। त्यस पछाडि मात्रै हो यो नेपाल दर्शनको कार्यक्रमपछि विश्वले नेपाल चिनेको। यसरी चिनाउने काम मैले गरेको। लेख्नुहुन्छ भने त्यसको कथा लेख्नुहोस् भनेपछि मलाई दुईटा कुरा भयो। एउटा कुरा सांस्कृतिक संस्थान बनाएको, अर्को कुरा यो नेपाल दर्शनको कार्यक्रमको त्यो जम्मै कुरा कथा व्यथा यसभित्र हालेको छ। हामीले पनि केही त्यस्ता चैत्यहरू मूर्तिहरू बनाउन पाए राम्रो हुन्थ्यो भन्ने हल्ला भएपछि तत्कालीन त्यहाँका राजाले नेपालको राजालाई तिम्रा देशका सबैभन्दा नाउँ चलेका 100जना कलाकार हाम्रो देशमा पठाऊ भनेर पत्रसहित मान्छे पठाए। अब यहाँ राजदरबारले खोजी गरो, ल को को जाने र नाउँ चलेका मान्छे त्यहाँ जानु पर्यो भन्दाखेरि एकजना अरनी कोको भन्ने यी 17 वर्षको भर्खर बिहे गरेको व्यक्ति निक्लिए। 100जना पुगेनन्, जम्मा 80जना मात्रै नेपालभरि खोज्दा यी कलाकारहरू नाउँ चलेका भेटिए। र त्यो 17 वर्षको केटोले अहिले अनुमान गऱ्यौँ हामी, तिब्बत जाने कुरो, चिन जाने कुरो काठमाडौँबाट हिँडेर कसरी जाइन्थ्यो होला, कसरी गए होला, कसरी पुगे होला। अनि यो अरनी कोको भन्ने मान्छे कस्तो रहेछ भने अति राम्रो अक्षर लेख्ने, संस्कृत पनि जान्ने, गुरुहरूले एकदम पत्याएको। र उनी चाहिँ तिब्बतमा गइसकेपछि उनले बनाएका जुन जुन मूर्ति हुन् ती मूर्ति चैत्यहरू चिनमा भएको सांस्कृतिक क्रान्तिमा जम्मै भत्किए। अब यस्ता मूर्ति पूजा गर्नु हुँदैन, मन्दिर राख्नु हुँदैन, हामीले परिवर्तन भइसक्यो, नयाँ चिन भयो भनेर भत्काउँदा अरनी कोकोले बनाएको मात्रै भत्काइएन, किनभने त्यो अलौकिक थियो, अनुपम थियो, अचम्मको थियो। चिनको एउटा कुनै गहना थियो भने यो अरनी कोकोले बनाएको चाहिँ थियो। त्यस्तो कुरो चाहिँ सत्यमोहन जोशीले चिनमा जाँदा देखेर फर्केर आएर यो सबै कुरा लेखे। अब अरनी कोकोले गएर चिनमा गएपछि 10वटी बिहे गरेको रहेछ, 9वटी बिहे गरेको, एउटी त नेपालमा थिएन, उहाँ 9वटी बिहे गरेपछि 10वटी भए। अहिले भए बहु विवाह लाग्थ्यो, तर के थियो भने कोही नाम चलेको ठुलो राजा महाराजा छ भने छोरी लगिदिनु पर्ने, त्यत्रो ठुलो मान्छेले ज्वाइँ भन्न पाएँ भनेर गर्व गर्न पाइन्छ भनेर जबरजस्ती चढाउने चलन त्यतिखेर भएको हुनाले 9वटी श्रीमती भएछन्। र उहाँका चाहिँ 6 छोरा 8 छोरी, 62 वर्षको हुँदा उनी बिते। अरनी कोको भन्ने मान्छे चिनको कुन ठाउँमा कहिले बिते भन्ने कुरो अहिले पनि शिलालेख जस्ताको तस्तै छ। त्यो मैले यहाँ सबै कुरा उल्लेख गरेको छु।
कमसेकम त्यति भएपछि बाफरे चीन त्यत्रो ठुलो, त्यहाँ चीनलाई चिनाउने कलाको हिसाबले त हाम्रो कलाकार रहेछ नि भन्ने कुरा मैले भन्न पाएँ। त्यो पनि लेख्नुहुन्छ भने ठिक छ भनेपछि एउटा अर्को तेस्रो यो अरनिकोको कुरा यसमा आएको छ। अर्को सिंजा यो कर्णालीमा पर्छ। कर्णाली भन्ने जिल्ला अहिले पनि कल्पना गर्न सकिँदैन, कर्णालीमा कसरी जाने होला, त्यहाँ गएर त्यहाँका मान्छेको भाषा कसरी बुझ्ने, त्यहाँको संस्कृति हामी कसरी अध्ययन गर्ने। तर आज जे भाषा म जुन भाषा बोल्दैछु त्यसको जन्म चाहिँ त्यहीँ हो। यो कुरो सत्यमोहनले थाहा पाएपछि 27 सालमा प्रज्ञा प्रतिष्ठानमा गएपछि उहाँले के भन्नुभयो भने ल यो नेपाली भाषाको उत्पत्ति भएको ठाउँमा म जान्छु र कसरी भएको रहेछ त्यो पत्ता लाएर आउँछु भनेपछि उहाँले जम्मा अरू 5जना साथीहरूलाई लिएर जाँदाखेरि चाहिँ उहाँ एउटा सानो डकोटा जहाज अमेरिकामा टेक्सस भन्ने ठाउँ छ, टेक्ससको युनिभर्सिटीबाट केही विद्वानहरू हाम्रो नेपाली भाषाको अध्ययन गर्न आएका रहेछन्। उनीहरू जुन जहाजमा त्यो सानो जहाजमा आएका थिए त्यो जहाज लिएर उहाँ गएर बसेर अध्ययन गरेर फर्केर आएपछि पाँचैजनाले 5वटा किताब लेख्नुभयो। अनि त्यो किताब चाहिँ 2028 सालमा पाँचैजनाले मदन पुरस्कार पाउनुभयो। त्यसो त सत्यमोहन जोशीले मदन पुरस्कार ह्याट्रिक गरेको, 3 पल्ट पाएको, 14 सालमा पाएको, 18 सालमा पाएको र यो 28 सालमा पाएको। र त्यहाँको यो सिंजाको सम्पूर्ण कुरा, हामीले बोलिने भाषाको उत्पत्तिको कुरा, त्यहाँका शिलालेख, त्यहाँको ताम्रपत्र, त्यहाँको कस्तो जङ्गल थियो त्यतिखेर, पानी कसरी खान्थे मान्छे, भात कसरी खान्थे, भात र झिँगा चिनिँदैन थियो, भातमाथि झिँगा बस्थे। अनि अब त्यस्तो खाना सत्यमोहनको टोलीलाई चाहिँ घिन लागेर उहाँहरूले चाहिँ लुङ्गीको तन्ना बनाउनु भएछ। अनि लुङ्गीको तन्नाभित्र छिरेर अनि लु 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 भात छिटो दिनुहोस् थालमा भनेर भित्र खाएर लुङ्गी पनि बाहिर निक्लेर हात धोएको कथा व्यथा सम्पूर्ण यहाँ छन्। यी कुरा गरेको हुनाले मलाई चाहिँ संस्कृतिविद भनेको मनपर्छ भन्नुभयो उहाँले। यसमा थप कुरा अघि आएको छ महेन्द्र गुफाको। यो महेन्द्र गुफाको सन्दर्भ मलाई लाग्दैछ तपाईँहरूलाई मैले लामो बोल्दैछु, अरूले लामो बोल्दा म हाई गर्ने मान्छे हुँ। आज म किन लामो बोल्दैछु भने अब जोसँग किताब छ पढिएला, अनि फेरि यतिको घरबाट आउनुभएको छ, भरे घरमा गएर के बुझेर आउनुभयो, के सुनेर आउनुभयो त बा आमा भन्न घरका मान्छेले सबैजना त आउनुभएको छैन। खोइ एउटा केटो गरबराउँथ्यो, के के भनौ के के भनौ भन्नुभन्दा एउटा 100 वर्ष पुगेको बुढा मान्छेले गरेको कुरा भनौ, किताब पनि आइरहेछ अरे, तिमीहरू पनि खोजेर पढ भनिदिनु भयो भने म खुसी। त्यसकारणले म अब छोटो पारेर यो महेन्द्र गुफाको कथा भनेर मेरा कुरा सक्छु। सत्यमोहन जोशीले मैले लिएको हरेक दिनको अन्तर्वार्तामा एक दिन के भन्नुभयो भने त्यो महेन्द्र गुफा छ नि, त्यहाँ त म पसेको 11 सालमा भन्नुभयो। तपाईँहरू को को पुग्नु भएको छ पोखरा वा महेन्द्र गुफा? अहिले पनि त्यो महेन्द्र गुफामा काहीँ पनि सत्यमोहनको नाउँ छैन, महेन्द्र गुफाको उत्पत्ति कहिले भयो छैन, केहीमा पनि पढ्न पाइँदैन। यो कुरा सुनेपछि म अस्ति पोखरामा गएर त्यहाँका ठुला बडा पढे लेखेका मान्छे भेला गरेर मैले बुझेको कुरा म भन्छु, तर्कसहित भन्छु। मैले 11 सालमा सत्यमोहन जोशीले गुफा पस्ता छापिएको पत्रिका नेवारी भाषाको पनि पत्ता लगाइरहेछु, लिएर आइरहेछु। तपाईँहरू यसको आधारमा म बहस गर्छु। इतिहास मार्न पाइँदैन। त्यहाँको स्कुलले एक वर्षमा 20 लाख रुपियाँमा अहिले ठेक्का लगाएको छ त्यहाँभित्र पस्ता, हामीले पस्ता टिकट काट्नुपर्छ, तर कसैलाई थाहा छैन यो कुरा।
भनेर मैले अलिकति त्यहाँ कुरा उठाइरहेको छु। यो कथा तपाईँहरूलाई सुनाएपछि कुरो सकिन्छ। सत्यमोहनले 11 सालमा म पसेको हुँ भनेपछि अब त्यो कुरा म खोदल्न थालेँ, कसरी बुवा कसरी बुवा भन्न थालेँ। बुढाबुढीसँग कुरा गर्न उहाँहरूको रुचिको विषय भयो भने भोक पनि लाग्दो रहेनछ, तिर्खा पनि लाग्दैन, गलेको थाहा पाइँदैन। अनि रुचिको कुरा गरिदिएन भने झर्को झन्झट मान्ने चलन हुँदो रहेछ। हामी यहाँ 100 वर्ष कोही पुगेका छौँ भने हामीलाई थाहा होला, नभए हाम्रो परिवारमा कोही हुनुहुन्छ भने थाहा होला। परिवारका मान्छे देख्यो भने झन्झट मान्ने, कोही आइदियो भने खुसी भएर बोल्ने। त्यो मनोविज्ञान बुझेर मैले बुवासँग कुरा गर्दा उहाँले के भन्नुभयो भने, नेपालको सगरमाथा चढ्ने सबैभन्दा पहिले दुईजना को को? तेन्जिङ नोर्गे शेर्पा, अर्को एडमन्ड हिलरी। त्यो हिलरी भन्ने मान्छे न्युजिल्यान्डको हो। न्युजिल्यान्डमा पुग्ने पहिलो नेपाली सत्यमोहन जोशी हो। जब उहाँ एउटा सरकारी काममा न्युजिल्यान्ड पुग्नुभयो त्यतिखेर नेपालमा चाहिँ सबैभन्दा अग्लो विश्वमा हाम्रो मान्छे पुग्यो भनेर जब हल्ला भयो, अनि सत्यमोहन पुग्दा ल सगरमाथाको मालिक हाम्रो देशमा आयो, त्यत्रो अग्लो सगरमाथा हुने यही हो भनेर उहाँलाई को एकदम माला लगाइदिएर अबिर लगाइदिएर घुमाएर गरेर एउटा गुफाभित्र पसाएछन्। त्यो गुफाको नाउँ जुनकिरीको दरबार। जुनकिरीको दरबार किन भनेको अरे भने गुफाभित्र जुनकिरी चाहिँ माउरीको चाका जस्तो झुन्डिएका रहेछन्। अनि त्यो करोडौँ जुनकिरीको चाहिँ त्यो बत्तीले गर्दा उज्यालो हुँदो रहेछ त्यो कोठा। अनि पर्यटक जति न्युजिल्यान्डमा आउँछन् त्यो गुफा लगो देखाइदियो, विदेशी पैसा कमायो, न्युजिल्यान्ड त धनी। यो कुरा देखेपछि सत्यमोहन जोशी पोखरा जाँदा उहाँको अफिसको अर्दली पिउन जे भने पनि सेवक भनौँ कृष्णबहादुर थापा भन्ने थिए। उनले एक दिन के भनेछन् भने, मास्टर साहब यो साउको भुवाङले दुःख दिएर बसै हिँडाउन आएको भनेछन्। अनि ए कृष्णबहादुर के हो साउको भुवाङ भनेको? भनेको त कुनै एकजना श्रेष्ठको जग्गामा एउटा ठुलो पुवाल रहेछ, त्यहाँ कोही पस्ता रहेनछन्। अनि कोही नपसेपछि त्यहाँ के छ के छ, कहिले गाई हराउँछ, कहिले भैँसी हराउँछ, कहिले बाख्रा हराउँछ। अनि त्यो कृष्णबहादुर थापाका बुवाले त्यहाँ कहिले नजानु, त्यहाँ गयो भने गुफाभित्र लान्छ, हराइन्छ, त्यहाँ बनबुढियानी बसेको हुन्छ, त्यहाँ सोप्पा बसेको हुन्छ, बाघ बसेको हुन्छ भनेर केटाकेटीलाई डर देखाउने शब्द प्रयोग गर्ने गरेको रहेछ। यही कुरो चाहिँ सत्यमोहनलाई कृष्णबहादुरले भनेपछि त्यस्तो छ भने त न्युजिल्यान्ड त विदेशी पैसा कमाइरहेछ, हामी पनि जाउँ हेर्न। अहिले उहाँ 96 वर्षको हुनुहुँदो रहेछ, जिउँदै हुनुहुन्छ। मलाई के रहर थियो भने आज यहाँ कृष्णबहादुर थापालाई ल्याउन रहर थियो। मेरै कारणले मैले प्रश्न भन्न जानिनँ आयोजकलाई, त्यस कारणले उहाँलाई ल्याउन सकिनँ। उहाँले पनि आफ्ना कुरा भन्नुहुन्थ्यो। तर मैले यो किताबको काठमाडौँमा विमोचन गर्दा सत्यमोहन जोशीलाई भने, ए बुवा, कृष्णबहादुर थापा जिउँदै हुनुहुँदो रहेछ, यो किताबको विमोचनका दिन दुईटा बुढा भेला गर्छु नि म अब भनेपछि उहाँलाई काठमाडौँ ल्याएर गमलङ्ग अँगालो हालेर दुईजनाले त्यो दृश्य के भन्नु, कसरी कल्पना गर्नु, यसरी महेन्द्र गुफा समेत पत्ता लाउने यो सत्यमोहन जोशीको बारेमा यो जुरेली दर्शन नाम गरेको किताब जसको चर्चा यहाँ आज आयोजकले गरिदिनु भयो। मलाई अझै केही बोल्न मन थियो, तर अब अघि कुरा आयो सत्यमोहन जोशीको बारेमा त यति भयो, तर अब यो सत्यमोहन जोशीले जुरेली दर्शन के अरे यो चाहिँ मेरो दर्शन अब हरेक मान्छेका आफ्ना आफ्ना हरेक वाद सिद्धान्त हुन्छन्, अचेल कसैले के मान्छ कसैले के मान्छ। यी चाहिँ चराको दर्शन मान्ने अरे, जुरेलीको दर्शन। के हो चराको जस्तो दर्शन मान्नु भनेको? चराबाट हामी मान्छेले के सिक्नुपर्छ भन्ने कुरा पनि मैले यो सम्पूर्ण यो किताबभित्र रामायणमा के भनेको छ, महाभारतमा के भनेको छ, कृष्ण चरित्रमा के भनेको छ, चार वेदमा के भनेको छ, त्यस पछाडि अङ्ग्रेजी साहित्य पढ्ने साथीहरूका लागि सेली किट्सले समेत पनि के भनेको थियो, अनि हाम्रो लोकगीतमा, लोक संस्कृतिमा, लोक साहित्यमा चराको सन्दर्भ कहाँ कहाँ आएको छ, अनि मात्रै यी सबै कुरो पचाएर अझ 2563 वर्ष भयो गौतम बुद्ध जन्मिएको। अनि 2563 वर्ष अगाडि जन्मिएको गौतम बुद्धको दर्शनमा चराको कुरा छ कि छैन भनेर पढ्दा त्यहाँ पनि पो चराको दर्शन रहेछ। यो कुरा पनि खाएर पचाएर बुढा मान्छे त अनि पो एसियाको बलियो भएको 100 वर्ष पुगेका मान्छे रहेछ भन्ने कुरो चाहिँ यहाँ मैले चाहिँ शास्त्रीय ढङ्गले पनि पुष्टि गर्ने बल गरेको छु। यो पुस्तकको बारेमा जसले बोलिदिनु भयो विद्वान वक्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। धेरैभन्दा धेरै म पदमा बसेका मान्छेलाई फुर्क्याउन मलाई रहर लाग्दैन र पदमा बसेका मान्छेले फुर्किनु पनि हुँदैन। पद भनेको पाइताला हो। पाइतालामा बस्ने मान्छेले शिरमा बस्न खोज्नु हुँदैन। पाइतालामा बस्यो भने सम्मान गर्छन् दुनियाँले, सबले। हामी मन्दिर जान्छौँ नि भगवान्लाई ढोग्न, भगवान् कहाँ बसेका हुन्छन्? माटोमा बसेका हुन्छन्। तर हामी हेर्दै चाहिँ कहाँ जान्छौँ? गजुर हेर्दै जान्छौँ। भगवान् माटोमा बस्यो भने गजुर हेर्दै आउँछ मान्छे। तपाईँ पनि मेयर साहब, तपाईँले यो जे कार्यक्रम गरिदिनु भयो, मैले पहिलोपल्ट उहाँलाई भेटेर उहाँको कार्यालयमा गएर अनुरोध गरेँ, यस्तो किताब लेखेको छु मेयर साहब, सहयोग गरिदिनुहुन्छ कि भन्दा सहर्ष उहाँले यति खुसी भएर भन्नुभयो कि उहाँ त कलाकार त होइन, कवि त होइन, साहित्यकार त होइन, यस्ता जनताका प्रतिनिधिले हाम्रा पनि कुरा बुझ्दा रहेछन् भनेर म अत्यन्तै खुसी भएँ। तपाईँप्रति म अत्यन्तै हार्दिक आभार गर्दछु। उपमेयरज्यू, तपाईँ कवि साहित्यकार हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु। र यहाँ सम्पूर्ण उपस्थित जे जति मैले मान्नुपर्ने बेलबारीवासी, बेलबारीभन्दा नजिकै वरपर जो यो कार्यक्रम आज श्रवण गर्न आउनुभयो, शोभा बढाइदिन आउनुभयो, हाम्रो कुरा सुनिदिन आउनुभयो, मेयर साहबले पनि केही बोल्नुहुन्छ, उहाँका पनि कुरा सुनिदिनु हुनेछ। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै म मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।